नमस्कार, माई टिभीको समाचारमा स्वागत गर्दछु म जुहिसा। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका निर्णयहरू एकपछि अर्को गरी कानुनी विवादको विषय बन्ने गरेका छन्। खास गरी गत पुस 5 गते संसद विघटन गरेपछि ओलीले गरेका प्रयास धेरैजसो निर्णयको विरुद्ध अदालतमा रिट निवेदनहरू दर्ता हुँदै आएका छन्। पछिल्लो पटक आगामी आर्थिक वर्षको बजेट वक्तव्यमै उल्लेख ढुङ्गा गिटी निकास गर्ने निर्णय पनि कानुनी विवादको विषय बन्यो र सर्वोच्च अदालतले ओली सरकारको उक्त निर्णयलाई कार्यान्वयन नगर्ने भनेर अन्तरिम आदेश जारी गर्यो। लोकसेवा आयोगमा पदाधिकारी नियुक्त गर्ने ढिलाइ हुँदा त्यसको प्रत्यक्ष प्रभाव निजामती सेवामा परेको छ। आयोगमा पदाधिकारी नहुँदा निजामती सेवा अन्तर्गतको विशिष्ट श्रेणी सचिव पद खाली हुँदै गएको छ। प्रविधि तथा प्रशासनिक गरी हाल 10 सचिवका पद रिक्त रहेको सामान्य प्रशासन मन्त्रालयले जानकारी दिएको छ। विशिष्ट श्रेणीको सचिव मन्त्री परिषदले नियुक्त गर्ने भए पनि लोकसेवा आयोगको सिफारिस आवश्यक पर्ने पूर्व प्रशासक शिव प्रसाद सिमखडा बताउँछन्। गएको वैशाख 26 गते सरकारले लोकसेवा आयोगका पदाधिकारी नियुक्त गरे पनि संसदीय सुनवाई नहुँदा पदाधिकारीले काम गर्न सकिरहेका छैनन्। सर्लाही जिल्ला निवासी तथा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका जिल्ला इन्चार्ज रहेका कुमार पौडेलले मारिएको शनिबार 2 वर्ष पुगेको अवसर मानव अधिकारवादी संस्था एडभोकेसी फोरमले उनलाई न्याय दिलाउन सरकार समक्ष आग्रह गरेको छ। 2076 असार 5 गते लालबन्दी नगरपालिकाको वार्ड नम्बर 1 स्थित लखनदेही जंगलमा नेपाल प्रहरीका अधिकृतहरूले उनलाई नियन्त्रणमा लिएपछि हत्या गरेको थियो। पौडेलको हत्याका विषयमा तत्काल तथा स्वतन्त्र अनुसन्धान गर्नुपर्ने आफ्नो मागलाई एडभोकेसी फोरम नेपाल दोहोर्याउन चाहन्छ। नेकपा एमाले बाहेकका 4 दल र एक स्वतन्त्र सांसद मिल्दा जुटेको बहुमतका आधारमा गण्डकी प्रदेशको मुख्यमन्त्री बनेका कृष्णचन्द्र नेपाली पोखरेल शुक्रबार प्रदेशसभामा भएको विश्वासको मतपछि मतको परीक्षामा पास भएका छन्। शनिबार मुख्यमन्त्री बनेका उनले संविधान अनुसार 30 दिनभित्र शपथ लिनुपर्ने थियो, तर मुख्यमन्त्री भएको भोलिपल्टै सरकारको नीति तथा कार्यक्रम र 2 दिनपछि बजेट ल्याएका पोखरेलले सातौं दिनमा विश्वासको मत लिए। यससँगै 2 महिना लामो रसाकसीबाट बनेको सरकार त जोगिएको छ, तर मुख्यमन्त्री पोखरेलका सामुने चुनौती काचाङ्ग छन्। प्रतिपक्षमा बसेर प्रश्न उठाउने ठाउँबाट सत्तामा पुगेको काङ्ग्रेस नेतृत्वको सरकारले अब तिनै प्रश्नको जवाब दिनुपर्ने, नागरिक स्तरबाट पठाउने प्रश्न र आलोचनाको उसले सामना गर्नुपर्नेछ भने अघिल्लो सरकारको अपजस पनि उसकै खेप्नुपर्नेछ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 14औं महाअधिवेशन फेरि सभापति दोहोरिने बताएका छन्। महाधिवेशनमा देउवाको उम्मेदवारी अपेक्षित नै भए पनि उनले यसअघि मुख खोलेका थिएनन्। प्रदेश 1 का आफू पक्षीय केन्द्रीय सदस्यहरूसँग आन्तरिक छलफलमा शनिबार देउवाले आफूलाई सहयोगको प्रस्ताव राखेको केन्द्रीय सदस्य मिन विश्वकर्माले जानकारी दिए। देउवाको भनाई उद्धृत गर्दै उनले भने, 14औं महाधिवेशनमा म आफूलाई फेरि सभापतिको उम्मेद्वार बनाउँदैछु। म फेरि सभापतिमा उठ्नुपर्ने परिस्थिति बन्यो। अन्नपूर्ण पोस्ट दैनिकमा कार्यरत श्रमजीवी पत्रकारहरूले आफूले पाउनुपर्ने तलब भत्ता नपाएको गुनासो गरेका छन्। पीडित पत्रकारको शनिबार भर्चुअल पत्रकार सम्मेलन गरेर पत्रकार विरुद्ध कानुनी सङ्घर्षमा जाने चेतावनी दिएका हुन्। अन्नपूर्ण पोस्टका पीडित पत्रकारले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, अन्नपूर्ण मिडिया हाउसमा काम गर्ने कुनै पनि श्रमजीवी पत्रकारले 2076 साल चैत यताको तलब भत्ता पाउन सकेका छैनन्। हाम्रो प्रेस पास नवीकरण भएको छैन। हाम्रो तलब भत्ताबाट काटिँदै आएको टिडिएस कम्पनीको तर्फबाट सम्बन्धित कर कार्यालयमा दाखिला गरिएको छैन। तलबमानबाट कट्टा गरिएको सञ्चय कोषको रकम सञ्चय कोष खातामा जम्मा गरिएको छैन। सुरुमा तलबको भुक्तानीको लागि लिखित अनुरोध पत्र बुझाउँदा पनि श्रमजीवी पत्रकारहरूलाई उपहार स्वरूप राजीनामाको लागि दबाव दिएको पत्रकारहरूले विज्ञप्तिमा खुलाएका छन्। साथै पीडित पत्रकारहरूले पत्रिका बन्द गर्ने भनेर श्रमजीवीलाई झुक्क्याएको आरोप समेत लगाएका छन्।
जिल्लाको आधारभूत स्वास्थ्य सेवा केन्द्रमा कार्यरत एक महिलाको शव फेला परेको छ। परशुराम नगरपालिका 8 स्थित केन्द्रीय कार्यालय सहयोगी 24 वर्षीय अस्मिता धामीको शव फेला परेको इलाका प्रहरी कार्यालय जोगबुढाले जनाएको छ। असार 2 गते कोभिड विरुद्धको वाडामा बाँकी खोप जोगबुढा अस्पताल फिर्ता गर्न जाँदा सम्पर्कविहीन भएकी धामी शनिबार जंगलमा मृत अवस्थामा भेटिएको वाडा अध्यक्ष गोविन्द बोहराले जानकारी दिनुभयो। मृतक धामीको अनुहारमा नील डाम देखिएको र टाउकोमा पनि घाउ देखिएकाले स्थानीयले हत्याको आशंका गरेका छन्। इलाका प्रहरी कार्यालय जोगबुढाले घटनाको थप अनुसन्धान गरिरहेको छ। पाल्पा जिल्लाको रेवदीकोट गाउँपालिकामा मोबाइल चार्ज गर्ने क्रममा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रेवदीकोट गाउँपालिका वार्ड नम्बर 3 हिरा पोखरीकी 35 वर्षीय निरा विक रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मोबाइल चार्ज गर्ने क्रममा करेन्ट लागेर बिहान घाइते भएकी विकको उपचारको क्रममा निधन भएको हो। घाइते विकलाई उपचारका लागि तानसेन स्थित मिसन अस्पताल राखिएको थियो। अस्पतालमै उनको मृत्यु भएको तानसेन प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मोबाइल पछाडिको भागमा रहेको धातुमा सर्ट हुँदा करेन्ट लागेर मृत्यु भएको प्रारम्भिक अध्ययनले देखाइएको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। धनुषामा एक लागु औषध सम्बन्धित घटनाको मिसिल फेरबदल गरेको आरोपमा जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक प्रकाश राणा भट्टमाथि अनुसन्धान सुरु भएको छ। राणा भट्टले अवैध लाभ दिई मुद्दाको मिसिल फेरबदल गरेर मुद्दा कमजोर बनाउन खोजेको भन्दै प्रहरी प्रधान कार्यालयमा उजुरी परेपछि छानबिन थालिएको हो। प्रहरी प्रधान कार्यालयका एक प्रहरी अधिकृतले लागु औषध घटनामा मिसिल नै परिवर्तन गरेको आरोपमा राणा भट्टमाथि अनुसन्धान सुरु भएको बताए। 4 महिना अघि गत फागुन 8 गते धनुषा प्रहरी मातहत रहेको इलाका प्रहरी कार्यालय महेन्द्रनगरले बटेश्वरबाट प्रतिबन्धित लागु औषध नाइट्रोजन भ्याट सहित 3 जनालाई पक्राउ गरेको घटनामा एसपी राणा भट्टले मिसिल नै परिवर्तन गरेर मुद्दा कमजोर बनाउन खोजेको भन्दै प्रहरी प्रधान कार्यालयमा उजुरी परेको हो। सर्लाहीमा टिप्परको ठक्करबाट एक मोटरसाइकल यात्रुको घटनास्थलमै मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका अनुसार हरिपूर्वा 9 पा 8 मा टिप्परको ठक्करबाट एक मोटरसाइकल यात्रुको मृत्यु भएको हो। मृत्यु हुनेमा सर्लाहीको ईश्वर नगरपालिका 13 बस्ने 30 वर्षीय अर्जुन महतो तत्कालै घटनास्थलमै महतोको मृत्यु भएको प्रत्यक्षदर्शी स्थानीयहरूले बताएका छन्। सर्लाहीको ईश्वरपुर 12 लमीदमारमा 7 वर्षीय नाबालिकालाई जबरजस्ती करनी गरेको अभियोगमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा लामीदमारका 31 वर्षीय कीर्तिमान गोले रहेका प्रहरीले जनाएको छ। गोलेले मावली घरमा हजुरआमासँगै बस्ने ती नाबालिगलाई गएको वैशाख 10 गते मिठो मिठो खानेकुरा दिन्छु भन्दै ललाई फकाई नजिकै आफन्तको खाली घरमा लगेर करनी गरेको पाइएको प्रहरीले जनाएको छ। पीडित बालिकाका बुवा आमा ज्याला मजदुरीका लागि लालबन्दीमा बस्दै आएका छन्। बुवा आमा घर फर्किएपछि बालिकाले आफूमाथि गोलेको करनी गरेको बताएकी थिइन्। त्यसपछि सो घटनाबारे पीडित परिवारले इलाका प्रहरी कार्यालय केशनगञ्जमा जानकारी गराएका थिए। महोत्तरीमा कोरोना संक्रमणबाट एकजना प्रहरी असैको मृत्यु भएको छ। महोत्तरीको भगाहा नगरपालिकामा प्रहरी चौकीमा कार्यरत करिब 40 वर्षीय प्रहरी सहायक निरीक्षक असैको कोरोना संक्रमणबाट मृत्यु भएको महोत्तरीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक दिनेश आचार्यले जानकारी दिए। जानकी हेल्थ केयरमा उपचाररत असैलाई प्रादेशिक अस्पतालमा रिफर गरिएको र त्यहाँ नै उनको मृत्यु भएको प्रहरी उपरीक्षक आचार्यले बताए। पछिल्लो 24 घण्टामा नेपालमा 2401 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 11,696 PCR परीक्षण गर्दा सो संख्यामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यससँगै मुलुकभर 6,45,209 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसमध्ये 5,53,342 जना निको भएका छन्। शनिबार मात्रै 3,660 जना संक्रमित निको भएका छन्। यस दिन 34,000 संक्रमितको मृत्यु भएको छ। यो सँगै हालसम्म मुलुकभर कोरोनाबाट ज्यान गुमाउनेको संख्या 8,675 पुगेको छ। अब अन्तर्राष्ट्रिय खबर।
पेरुको अयाकुचे क्षेत्रमा यात्रुवाहक एक बस दुर्घटना हुँदा कम्तीमा 27 जनाको मृत्यु भएको छ। अरू दर्जनौं यात्रु घाइते भएका छन्। उक्त बस स्थानीय समय अनुसार बिहान 3 बजे अयाकुचेबाट अरेकिबीतर्फ जाँदै थियो। बसभित्र अधिकांश यात्रु खानीमा काम गर्ने श्रमिक र तिनका परिवार भएको अन्तर्राष्ट्रिय मिडियाले जनाएका छन्। राजधानी लिमाबाट 600 किलोमिटर दक्षिण पूर्व पर्ने घटनास्थलमा अहिले उद्धारकर्मी तथा सुरक्षाकर्मीहरूको टोली पुगेको छ। घाइतेहरूलाई स्थानीय अस्पतालमा उपचारका लागि लगिएको छ। स्थानीय मिडिया अनुसार यात्रुवाहक बस अनियन्त्रित भई सडकबाट 200 मिटर भन्दा तल खसेको थियो। यद्यपि सरकारी अधिकारीहरूले घटनाबारे अनुसन्धान सुरु गरिएको जनाइएका छन्। अब खेल खबर। नेपाल सुपर लिग एनएसएलको फ्रेन्चाइज टिम विराटनगर सिटी एफसीले भुटानको क्लब पारो एफसीसँग सम्झौता गरेको छ। सम्झौतामा विराटनगरका तर्फबाट प्रमुख कार्यकारी अधिकृत सुभाषिस कोइराला र पारोका अध्यक्ष कर्मा जिग्मेले हस्ताक्षर गरेका छन्। विराटनगरले शनिबार एक विज्ञप्ति निकाल्दै भुटानी क्लबले सम्झौता गरेको जनाएको छ। दुई देशबीच व्यावसायिक फुटबल विकास र स्तरको सुधारका लागि पारोसँग सहकार्य गरिएको विराटनगरले जनाएको छ। पारो फुटबल क्लबसँग सम्झौता पत्रमा हस्ताक्षर भएको घोषणा गर्न पाउँदा विराटनगर सिटी एफसी खुसी छ। विज्ञप्तिमा भनिएको छ, साझेदारीसँग धेरै उत्साहित छौँ। विराटनगरले पारोसँग एक वर्ष सम्झौता गरेको छ। सम्झौता थप गर्दै लगिने कोइरालाले जानकारी दिए। हस् त अहिलेलाई यति नै। अर्को समाचारमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटको साथमा म जुही शाह बिदा चाहन्छु। हेर्दै रहनुहोला संसार जगतको सहयात्री my television. नमस्कार।